वर्षमा 365 दिन, 366 दिन हुन्छ है लिप इयर जोडेर। तर हामीले 1986, 27 जुलाई 1986 को दिन कहिले पनि बिर्सन सक्दैनौँ। हुन त हाम्रो गोर्खाहरू यो भारतवर्षमा म बारम्बार भन्ने गर्छु, यो भारतलाई स्वतन्त्र दिलाउनुमा गोर्खाको योगदान, भारत स्वतन्त्र हुनु अघिदेखिको हाम्रो गोर्खाहरूको योगदान छ। म बारम्बार भन्ने गर्छु, म सुकिया पोखरी निवासी, यो हाम्रो गोर्खाको भूभागको क्षेत्रको एउटा सुकिया पोखरीको सानो एउटा गाउँबाट बिलङ गर्छु। अनि त्यस ठाउँबाट पनि भारत स्वतन्त्र गर्नुको निम्ति स्वर्गीय गागा छिरिङ डुक्पाको परिवार अझै पनि त्यहाँ उहाँहरूको वासस्थान अझै पनि त्यहीँ छ। अनि स्वतन्त्र सेनानी स्वर्गीय गागा छिरिङ डुक्पा, शहीद दुर्गा मल्ल, रामसिंह ठकुरी आदिले भारत स्वतन्त्र गर्नु अगाडि यो भारत स्वतन्त्रको लडाइँमा गोर्खाको योगदान दिएकै हो। अनि भारतको संविधान विश्वको सबैभन्दा ठुलो डेमोक्रेसी अनि लङ्गेस्ट रिटर्न कन्स्टिट्युसनमा पनि हाम्रो भारतको गोर्खाहरूको योगदान छ। तपाईँहरूलाई सर्वविदित भएको कुरो हो, यो भारतको संविधानमा कुनै एउटा विशेष जातिको योगदान मात्र नभएर तपाईँहरूले यसको अध्ययन गर्नुभयो भने यसमा भारतको हरेक जात गोष्ठी, यहाँसम्म कि पार्सीको पनि योगदान छ भारतको संविधान बनिनुमा। अनि भारत स्वाधीन भए पश्चात हाम्रो गोर्खाहरू भारत स्वतन्त्र हुनु अगाडि पनि यस भूभागमा थिए। अनि भारत स्वतन्त्र भए पश्चात जब गोर्खाहरूलाई आसामबाट खेदाउने एउटा प्रक्रिया सुरु भयो, त्यस ताकदेखि छुट्टै प्रान्तको गोर्खाहरूले यो भारत जस्तो विशाल देशमा आफ्नो पहिचान हुनुपर्छ, यहाँको फर्स्ट क्लास सिटिजन भारत स्वतन्त्र हुनु अगाडि अनि भारत स्वतन्त्र भइसके पश्चात पनि जुन न्याय नपाएको खण्डमा यो भारत देशमा आफ्नै देशमा लडाइँ लडेर एउटा गणतान्त्रिक पद्धतिमा लडाइँ लड्दा पनि त्यसको सुनवाई नहुँदाखेरि बारम्बार हामीलाई विदेशीको लालछना, हाम्रो जस्तै नाक नक्सा वेशभूषा लाउने अन्य अर्को जाति नेपाल राष्ट्रसँग बारम्बार हाम्रो राष्ट्रियता जोडिनु अनि हामीलाई धारा 7 को नजरले जुन हेर्ने चलनलाई विरोध गर्ने जुन एउटा आँट साहस हाम्रो गोर्खाहरूले साहस गरेर जुन एउटा 27 जुलाई 1986 को दिनमा कालिम्पोङमा जब यो धारा 7लाई चलाउने जुन हाम्रो बारम्बार लालछना लाग्ने, विदेशीको लालछना लाग्ने धारा 7लाई जलाउनु जति बेला हाम्रो भारतीय गोर्खाले कालिम्पोङको मेला ग्राउन्डमा जब यो 1950 को सन्धिको धारा 7 जलाउने कदम उठाउँदाखेरि त्यस्ताको वामफ्रन्ट सरकारले, पश्चिम बङ्गाल सरकारले गोली चलाएर गणतन्त्रको हत्या सँगसँगै हाम्रो गोर्खाहरूको पहिलो शहीद 1986देखि शहीद एउटा अफिसियल शहीद 27 जुलाई 1986 भएको हो। हुन त हामीलाई गोली ठोकेर 1986मा मारे पनि त्योभन्दा अगाडिदेखि हामीलाई यहाँ भारत देशबाट हाम्रो मौलिक अधिकार अनि हाम्रो नागरिक अधिकारलाई हामीलाई खेदाउने जुन प्रयासमा निरन्तर हाम्रो जाति लागिरह्यो। आज लगभग 36-37 साल पश्चात हामीले वर्षमा हरेक वर्ष विभिन्न पार्टी, राजनीतिक दल, सङ्घ संस्थाले यो शहीदहरूलाई सम्झने गर्छ। तर एक दिन हामीले मोमबत्ती बाल्छौँ, तर 365 दिन हामी सङ्घर्षरत हुन्छौँ। हामी आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक, भाषिक, भौगोलिक हरेक क्षेत्रमा हामी उहाँहरूले हाम्रो जातिको उन्मुक्तिको निम्ति ज्यान प्राणको आहुति दिनु पर्यो। तर हामी जति जिउँदो छौँ यहाँ आजसम्म हामी जिउँदो लास जस्तो भएर बस्नुपर्ने हामीलाई आभास छ। यसोसले गर्दा हाम्रो पार्टी हामीले स्थापना कालदेखि नै यो पार्टी राजनीतिक कुरो होइन, तर हरेक राजनीतिक दलको एउटा भिजन, मिसन अनि मुद्दा हुन्छ। आजसम्म हाम्रो पार्टीलाई सानसानो कुरामा बोल्ने गर्छ, इस्यु के हो भन्छ। हाम्रो संविधानको पहिलो नम्बरमै हामीलाई उन्मुक्ति अनि छुट्टै छुट्टै राज्यको हाम्रो सपना हाम्रो पार्टीको यो रहेको छ। जुन अहिलेसम्म 1200 भन्दा बेसी शहीदहरूले हाम्रो उन्मुक्तिको निम्ति जुन लडाइँ लडेर अहिलेसम्म उहाँहरू शहीद भएर हाम्रो लडाइँ अझैसम्म फते भएको छैन। यही लडाइँलाई हामीले हासिल गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो पार्टी खोलिएको हो। आज आएर यो हाम्रो पार्टी खोले पश्चात दोस्रो शहीद दिवस हामीले मनाउँदैछौँ। तर मलाई लाग्छ हामीले सम्पूर्ण भारतीय गोर्खाले हाम्रो लडाइँ अनि न्याय अहिलेसम्म पाएको छैनौँ। 365 दिन हामी सङ्घर्षरत हुन्छौँ। 27 जुलाई एक दिन हामीले शहीदहरूलाई सम्झाउँछौँ, तर हामी 365 दिन हामी शहीद भएर बाँच्नुपर्ने जुन बाध्यता छ, यो बाध्यताबाट हामी उठ्नुपर्छ। यो बाध्यताबाट हामी उठ्नुपर्छ। आजसम्म हामी बुनियादी चिजको लागि हामी लडाइँ लडिरहनुपर्छ। आजको वर्तमान सरकार, कुनै राजनीतिक दललाई भन्न चाहन्दिनँ, वर्तमान राजनीतिक सरकारले पनि गोर्खाहरूलाई 1950 को धारा 7 ले सुरक्षित छ भन्ने खुल्ला बयान हामी सुन्न पाउँछौँ। त्यसोसले गर्दाखेरि सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था आज जति पनि विगतमा चुनावहरू भए, कसैले जित्यो कसैले हार्यो भन्छ, तर म गहिरो चिन्तन मनन गरेर घरमा सोच्दाखेरि हामी सम्पूर्ण जाति नै हारिरहेको छौँ। आज 3-4 दशकको यो जातिको लडाइँमा उतार चढाउ धेरै भयो, तर जुन हाम्रो मूल लक्ष्य गोर्खाल्यान्ड अथवा छुट्टै प्रान्त, हामीलाई आर्थिक अनि राजनैतिक समाधान चाहिन्छ। हुन त हामीले यो भारत राष्ट्रमा हामीलाई एउटा राजनैतिक सुरक्षा चाहिन्छ, एउटा राजनैतिक अनि संवैधानिक कवच चाहिन्छ भन्ने हामी भन्ने गर्छौँ। तर यो लडाइँमा 3-4 दशकको लडाइँमा हामीले संवैधानिक लडाइँमा हाम्रो आर्थिक स्थिति पनि एकदम डमाडोल बनाएर गएको छ। यो एउटा सरकारको नीति हो या हाम्रो जातिको कमजोरी हो। आज आएर हामी काहीँ न काहीँ हाम्रो जाति अनि स्वाभिमानको लडाइँमा कति पक्ष अनि कति क्षेत्रका मानिसहरू स्वाभिमानलाई कुल्चेर पनि आर्थिक चपेटले गर्दाखेरि हामीले कम्प्रोमाइज गर्नुपर्ने जुन बाध्यता हाम्रो जातिको छ, त्यसबाट उठेर हामीले हाम्रो उन्मुक्तिको लडाइँलाई अगाडि लानुपर्ने। आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि हाम्रो पार्टीले अहिलेसम्म हामीले गोर्खा वीर अनि गोर्खाको पीर पनि हेर्नुपर्छ भन्ने हाम्रो जुन अध्यक्षको भिजन थियो, मलाई लाग्छ अब हामीले गोर्खाको पीरलाई थन्काएर हामीले गोर्खाको वीर अनि हाम्रो उन्मुक्तिको लडाइँमा हामी अगाडि बढ्नुपर्छ। आजको यो शहीद दिवसको दिनमा हामीले सम्पूर्ण शहीदहरूलाई स्मरण गर्नुपर्छ अनि हामीले प्रण पनि गर्नुपर्छ कि राजनीतिक जुन लडाइँ छ यो हाम्रो राजनीतिक धर्म हो, हाम्रो राजनीतिक धर्म हो। हाम्रो जन्मसिद्ध अधिकार खोज्नु, मान्छे जन्मेपछि मर्छ, यो बिलाएर जाने चिज हो। तर हामीले हाम्रो स्वाभिमान, हाम्रो भविष्यलाई कहिले पनि सानोतिनो व्यवस्थामा अहिलेसम्म 4 दशकको यो राजनीतिक इतिहासमा तपाईँहरूले यसलाई एनालाइज गरेर ल्याउनुहोस्। आज हामीले पाएको छौँ के? हामी जहाँ थियौँ त्यहीँ छौँ। समय बितेर गयो, शहीदहरू 1200-1300 जना हाम्रो शहीदहरू भइसक्यो, तर हामीले अझै पनि हामी सत्ता अनि हाम्रै जातिमा लडाइँ लड्छौँ। तर यसलाई गहिरो चिन्तन मनन गरेर ल्याउँदाखेरि हामीले समग्रतामा हाम्रो जातिको लडाइँलाई एकदमै सिरियस तरिकाले अब उपरान्त हामीले हाम्रो जातिको लडाइँ हाम्रो पार्टीले मूल मुद्दा पक्ष नै हामी जानुपर्छ। अनि यो शहीदहरूलाई हामीले जुन एक दिन सम्झन्छौँ अनि 365 दिन हामी शहीद भएर बस्नुपर्छ। यो बाध्यतालाई पार गर्नु अनि हाम्रो जातिको निम्ति हाम्रो अध्यक्षले भन्नुहुन्छ हाम्रो लक्ष्य यहाँ छ, हामी यहाँ छौँ, हामी नजिकिनुपर्छ, टाढिनु हुँदैन भन्ने जुन उद्देश्य उहाँको छ त्यसलाई सरल भाषामा भन्नुपर्दाखेरि हामीले गोर्खाको बुनियादी चिजलाई भुलेर अब हाम्रो मेन लक्ष्यमै हामी अग्रसर हुनुपर्ने सम्पूर्णलाई आज यस पी कोठीको प्राङ्गणबाट सम्पूर्ण पहाडवासी अनि गोर्खावासीलाई म यहाँबाट आह्वान गर्न चाहन्छु। अनि आजको दिन मात्रै हामीले गोर्खा हाम्रो वीर वीराङ्गना शहीदहरूलाई हामीले नसम्झेर प्रत्येक दिनमा हामीले यो शहीदको योगदान अनि हामीले अनि हाम्रो भविष्यले भोग्नुपर्ने परिस्थितिलाई सम्झेर अब उसो हामीले हाम्रो जातिको लडाइँ अनि उन्मुक्तिको लडाइँ गणतान्त्रिक ढङ्गमा यो सरकारको कानमा पुर्याउनुपर्छ। अहिलेसम्म हेर्नुहोस्, हामीलाई टुक्रा टुक्रा बनाइसकेको छ।
चोक्टा र लाम्टा बनाइसकेको छ। विगतमा कसैले भन्ने गर्थे कि च्यातिएको चिजलाई सिलाउनु सजिलो हुन्छ, तर झ्यान्द्रा झ्यान्द्रा भयो भने त्यो सिलाउनु पनि सक्दैन। त्यो परिस्थितिमा हामी पुग्न आँटेको छौँ। त्यसोसले गर्दा हाम्रो पार्टीको दायित्व हो, कसै न कसैले यसलाई पहल गर्नुपर्छ, कसैको योगदान हुनैपर्छ, कसै न कसैले सेक्रिफाइस गर्नैपर्छ। र मलाई लाग्छ हाम्रो पार्टी आजको 27 जुलाई 2023 दिन उपरान्त हाम्रो पार्टीको प्रेसिडेन्ट अनि सम्पूर्ण कार्यकर्ता अगाडि गएर निडर भएर निस्वार्थ भएर जाति उन्मुक्तिको निम्ति अगाडि जानुपर्छ। अनि यो मसिनो मसिनो कुरा बुनियादी चिजलाई हामीले पन्साएर अब हामी जातिको लडाइँमा अगाडि बढ्नुपर्छ भन्ने मलाई आभास भएको छ। अनि सम्पूर्णलाई यो अपिल पनि गर्न चाहन्छु, अहिलेसम्म हाम्रो पार्टी गठन भएको लगभग 20 महिना भयो हो। एउटा राजनीतिक दललाई एउटा भारत जस्तो विशाल राष्ट्रमा यो डेमोक्रेसीमा हामीलाई स्थापित गर्नु समय लाग्छ। र मलाई लाग्छ जुन हाम्रो अध्यक्ष अनि पार्टीको भिजन थियो, हाम्रो पार्टी काहीँ न काहीँ स्थापित भइसकेका छौँ। र हाम्रो पार्टी स्थापित भए पश्चात अब हाम्रो लडाइँ जुन गोर्खाको वीर अनि गोर्खाको पीर भन्छ, हाम्रो गोर्खाको पीर भनेको बारम्बार लाग्ने लालचना अनि भारत जस्तो विशाल देशमा सम्मान अधिकार भन्छ, राइट टु इक्वालिटी भन्छ, सम्मान अधिकारको जुन भारतको संविधानले दिएको फन्डामेन्टल राइटबाट पनि हामी वञ्चित छौँ। भारत स्वतन्त्र भएको 75-76 वर्ष भइसक्यो। भारतको एउटा प्रान्त कुन अग्रसर उहाँहरूको आर्थिक नीति इकोनोमी बढेर कहाँ गइसक्यो अनि गोर्खाको आर्थिक हेर्नुहोस् स्थिति। आज यहाँनिर एउटा राजनीतिक दल सरकारमा आएर दियो भने हाम्रो रमाउने, अर्को दियो भने नरमाउने, यो परिस्थितिबाट हामी उठ्नुपर्छ। यो गोर्खा, यो प्रस्तावित गोर्खाको गोर्खा स्थान अथवा यो छुट्टै प्रान्तको क्षेत्रबाट हाम्रो यहाँबाट शहीद भयो, हाम्रो सीमालाई सुरक्षा गर्ने हाम्रो जवानहरूको शहीद भयो। यहाँबाट प्राकृतिक सम्पत्तिको हरेक ट्याक्सदेखि लिएर खुनदेखि लिएर पसिना सबै लगेर गइसक्यो। अझै पनि हामीलाई विदेशीको रूपले हेर्ने गर्छ। वर्तमान सरकारले पनि, केन्द्रीय सरकारले पनि हामीलाई धारा 7ले नै जोगाउने भन्छ। यो विगतको सालको पार्लियामेन्टमा दिएको बयान हो, यो व्यक्तिले दिएको होइन, भारत सरकारले दिएको बयान हो। यसलाई गहिरो चिन्तन मनन गर्नुपर्छ। गोर्खा भनेको यहाँनिर बस्ने नेपाली भाषी मात्र होइन, यो पहाड तराई डुवर्समा बस्ने सम्पूर्ण यहाँको क्षेत्रवासी नै यो जमिनको मालिक हो। यो सन्धि चुक्ति भूभाग हो। यहाँनिर दोहोरो नीति छ अझै पनि, म बारम्बार भन्ने गर्छु। यहाँनिर भुटानको पनि हक लाग्छ, सिक्किमको पनि केही हिस्सा छ, अनि भारत सरकारले पनि यसलाई स्ट्राटेजिक पोइन्ट भन्छ। तर जुन किसिमको आर्थिक स्थितिमा यो गोर्खाहरूलाई लिएर यो 3-4 दशकको राजनीतिले पैसाको किनबेचमा यो हाम्रो गोर्खालाई अल्मलाएर राखेको छ, मलाई डर लाग्छ भोलिको दिनमा यो अन्तर्राष्ट्रिय चारवटा अन्तर्राष्ट्रिय सीमा क्षेत्रले घेरिएको ठाउँ हो, यो स्ट्राटेजिक पोइन्ट हो भन्छ। कतिवटा यो जग्गामा हेर्नुहोस्, भारत देशलाई सुरक्षा गर्ने पोइन्टहरू छ। यहाँनिर जुन किसिमको राजनीति अनि सरकारले हेर्ने गर्छ, त्यो किसिमको राजनीतिक दल अनि अन्तर्राष्ट्रिय शक्तिले यहाँको मान्छेलाई आर्थिक रूपले थिचेर यहाँनिर किनबेच भयो भने यो ठाउँ अनि राष्ट्रको स्थिति के हुन्छ? त्यसोसले गर्दाखेरि भारत सरकारले पनि यो ठाउँलाई चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ। अनि।